ओए उठ्दै त, जाम गर्नलाई बेकार यहाँ मान्छेको जुङ्गा फरफराइरहेछ। फेरि आज मेरो किन जुङ्गा फरफराइरहेछ? के न के हुन्छ कि क्या? ओ फेरि आयो अगाडि। ओए उता लैजा भैया। हो क्या हो? ओए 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 ओए, यता आइज। रोक रोक रोक,
के तालको ट्राफिक हो, रोकिसक्यो मोटरसाइकललाई रोक रोक भन्छ बा।
चुप। नियम कडा छ। हेलमेट खोइ तेरो?
हेलमेट यतै टाउकोतिरै होला, खोज न।
ए त मोटरसाइकल चलाउने, म हेलमेट खोज्ने? कसको टाउकोमा खोज्ने? मेरो टाउकोमा?
मेरै टाउकोमा खोज न, कसले तिम्रो टाउका खोज्नु भनेको छ?
क्या हो, टाउकोमा त टोपी मात्रै छ। ए मलाई झुक्क्याउन खोज्या? हेलमेट ट्राफिकलाई झुक्क्याउन लाउने कि टाउको बचाउन लाउने? खोइ हेलमेट झुक।
तेरी। ल ल हेलमेट ल
अच्छा हेलमेट त रहेछ त।
छ नि, अघि नै मैले छ खोज भने होइन।
होइन, यो हेलमेट माथि टोपी लाउने कस्तो फेसन हो यो?
फेसन होइन, सुरक्षा सुरक्षा।
सुरक्षा? कस्तो सुरक्षा?
टाउको सुरक्षा हेलमेटले गरेपछि हेलमेटको सुरक्षा टोपीले गर्नु परेन।
क्या हो यो? पुरा ग्यालिन स्यालिन दुनियाँ छ त।
पेट्रोल पेट्रोल देखेनौ?
पेट्रोल होइन, मुखमा हाल्ने कि मोटरसाइकलमा हाल्ने पेट्रोल?
मोटरसाइकल हाल्ने पेट्रोल नि देखेनौ? यहाँ मोटरसाइकलमा हाले
आप्पै हो पो रहेछ बा। होइन किन यसरी हाले?
ट्याङ्की पाल पर्यो अनि के गर्नु त? अब इन्जिनमा पेट्रोल नभई चल्दैन, त्यहीबाट यी ग्यालिनबाट सप्लाई गरे वैकल्पिक मार्ग। यी यो चाहिँ पेट्रोल अन र अफ गर्ने यसरी।
ओए यो मोटरसाइकल त हो?
मोटरसाइकल नभई साइकललाई पेट्रोल हालेर हिँड्छु त म। के तालको ट्राफिक रहेछ बा।
होइन के हो यो मोटरसाइकललाई जसले पाए त्यसले चलाउँछ क्या हो?
त्यही जसले पायो त्यसले चलाएर त यो मोटरसाइकलको कन्डिसन यस्तो भएको नि। जान्नेले पनि चलाउने, नजान्नेले पनि चलाउने, कोही लगाएर ठोकाउने, कोही लगाएर जुदाउने, कोही लगाएर पछार्ने, वान हाइन भए पो टिकिरहन्थ्यो। जसले पायो त्यसले चलाएर कन्डिसन खराब। धन्न अहिलेसम्म चल्न चाहिँ चलिरहेछ जस्तो तसो तै।
इन्जिन चाहिँ तगडै छ जस्तो छ ल। अनि यो मोटरसाइकल भ्याली बाहिर पनि चलाउने गर्थ्यो कि यो भ्यालीभित्र मात्रै हो?
कहाँ भ्यालीमा मात्रै चलाउनु, यो मोटरसाइकल कहाँ पुगेन भन न। डडेलधुरा पुगेन कि डोटी पुगेन कि धनकुटा पुगेन कि विराटनगर पुगेन कि पूर्व मेचीदेखि पश्चिम महाकाली सब ठाउँमा पुगिसक्यो। अझ त्यसमा पनि विराटनगर त कतिको कतिको, विराटनगर त जाने आउने जाने आउने भइरहन्थ्यो।
नियम कडा छ, हरन बजाउ त।
ए हरन यो चाहिँ नरम, अलिक कडै बजाउनु पऱ्यो भने चाहिँ औँलै हाल्नुपर्छ। हालौँ
मैले तिम्रो हरन भने हो, मोटरसाइकलको हरन भने।
मोटरसाइकलको हरन बज्न छोड्या त अहिले हो र, त्यो मोटरसाइकलको हरन बज्न छोडेर सुसेल्दा सुसेल्दा मान्छेको जिब्रै पातल हुन लागिसक्यो।
ओहो के त कुरो छ यो? ओइ हरन बज्दैन होइन त? त्यसो भए लाइट बाल, लाइट बाल।
अब दिउँसै लाइट बाल भन्छ भा, के तालको ट्राफिक हो यो भा।
जिरे खोर्सानी हुँ म, जिरे खोर्सानी। नियम कडा छ, जसले मान्दैन नियम र कानुन जिरे खोर्सानीबाट जानुन्। ओइ बाल्ने मानिस बाल।
तेरी कस्तो अटेरी ट्राफिक रहेछ भा, लाइट पनि कता।
ओइ ओइ बजार, मैले टर्च लाइट बाल्ने भने हो, मोटरसाइकलको हेडलाइट बाल्ने भने।
मोटरसाइकलको लाइट त भए पो बाल्नु,
मोटरसाइकलको लाइट कहाँ गयो त?
छिमेकीलाई बेच्दी।
आफ्नो भएको मोटरसाइकलको लाइट छिमेकीलाई बेचेर आफू चाहिँ टर्च लाइट बालेर हिँड्ने।
तेरा बुद्धि।
के गर्नु त, मेरो घरै छेउको छिमेकीले मेरो मोटरसाइकललाई लाइट पुगेन देखिदियो भनेर कर गरे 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 अनि मैले त बेचिदिएँ।
ओए, यो मोटरसाइकलको बिल बुक कहाँ छ? बिल बुक झिक।
बिल बुक छ नि त छ हजुर, त्यो पनि रिन्यु गरेको छैन, रिन्यु फेल भइसक्यो, 5-5 वर्ष रिन्यु गर्नुपर्ने, रिन्यु नै गर्न पाएको छैन।
लाइसेन्स झिक त्यसो भए।
ला यी त छैन त सर।
अच्छा, अघि नैदेखि मेरो जुङ्गा त फरफराइरहेको थियो। न मोटरसाइकलको हर्न बज्छ, न लाइट बल्छ, न बिल बुक छ, न रिन्यू नै गरेछ। यस्तो थोत्रो कन्डिसनको मोटरसाइकल बिना लाइसेन्स लिएर हिँड्ने त के भन्नु म तँलाई भन् त? नियम कानुन नबुझे भन्यो कि नियम उल्लङ्घन गरे भनौँ?
यो धेरै थरी भनिरहनु भन्दा जा भनौँ न सर, मलाई साह्रै हतार छ।
तँलाई बदमास, हँ? त ओर्ली त मोटरसाइकलबाट ओर्ली। तँलाई लाइसेन्स बिना मोटरसाइकलमा बस्न त पाइँदैन, त चलाएर लिएर हिँड्ने, त्यही पनि जिरे खोर्सानीको अगाडि त खुर्काउनु पर्ने। खै त
तेरि कहाँ कहाँ लान लाग्नु भएको सर?
बही खाना लान लाने।
म के गर्ने त?
अब के गर्नु नि, पेट्रोल चाहिन्छ त पछि पछि आइज।
ल।
खै